नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले झुटको पर्दाफास सुन्न नसकेको बताउनु भएको छ। ओलीले कांग्रेसको चुनावी संकल्पलाई बकवास र पागलहरूको प्रलाप भनेर टिप्पणी गरेपछि गगनले पनि जवाब फर्काउनु भएको हो। आवश्यक परे बालकोटमा पुगेर ओलीलाई ट्युसन पढाउने थापाले चेतावनी दिनुभएको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिन बिदाको निर्णय भएको जनाउनुभयो। सातामा 2 दिन बिदा दिने निर्णयसँगै कार्यालय समय भने बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म तोकिएको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पत्रकारहरू पनि प्रतिस्पर्धामा छन्। देशैभरिका 753वटा स्थानीय तहमध्ये नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदमा पत्रकारहरू प्रतिस्पर्धामा रहेका छन्। पत्रकार महासंघका कुनै पनि संरचनामा रहेका पदाधिकारी वा सदस्यहरू उम्मेद्वार बनेमा विधानको मर्म र व्यवस्था अनुसार सोही समयदेखि कायम रहेको पदबाट स्वतः मुक्त हुने महासंघले जनाएको छ। भारतले मागे जति बिजुली दिन नसकेपछि फेरि लोड सेडिङ सुरु भएको छ। नेपालको माग धान्न भारतबाट दैनिक 300 मेगावाट बिजुली ल्याउने गरिएको थियो, तर भारतले यो परिमाणको बिजुली दिन नसक्दा फेरि लोड सेडिङ सुरु भएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। भारतबाट चाहिए जति बिजुली पाउन छाडेपछि उद्योगमा साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म 12 घण्टा लोड सेडिङ सुरु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समय अवधि बढाएर 18 घण्टा पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै बिहिबारदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागेको हो। विकास बैंकहरू मध्येमा सबैभन्दा बढी निष्क्रिय कर्जा कर्पोरेट डेभलपमेन्ट बैंकमा देखिएको छ। क्षेत्रीय तथा राष्ट्रिय स्तरका समेत गरी हाल 17 विकास बैंक सञ्चालनमा रहेकामा हालसम्म 13वटाले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमा सबैभन्दा बढी निष्क्रिय कर्जा क्षेत्रीय स्तरको कर्पोरेट डेभलपमेन्ट बैंकमा देखिएको हो। सरकारले 10 प्रकारका विलासी सामान नेपाल भित्राउन रोक लगाएको छ। विलासी उपभोग्य सामान असार मसान्तसम्म नेपाल भित्राउन प्रतिबन्ध लगाएको हो। मोबाइल सेट, 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजन, जीप, कार, भ्यान, 250 सीसी माथिका मोटरसाइकल, तास तथा सबै प्रकारका खेलौना लगायत वस्तु ल्याउन नपाइने भएको छ। सिरियाको मानवीय अवस्था निकै गम्भीर रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय अधिकारीले यहाँको अवस्था दिन प्रतिदिन गम्भीर र निकै कमजोर बन्दै गएको भन्दै विश्व समुदायको ध्यान आकर्षण गराएका छन्। सिरियामा आर्थिक सङ्कटसँगै मानवीय, राजनीतिक तथा अन्य अवस्था पनि नाजुक भएको राष्ट्रसङ्घले दावी गरेको छ।